नमस्कार, परिचय संवादमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म हुँ सन्तोष बस्याल र हामी परिचय संवादमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। समाजमा रहेर आफ्नो तह र तब्कामा रहेर सामाजिक गतिविधि गरिरहेका ती व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने प्रयासमा नै छौँ। आज मसँग परिचय संवादमा यति बेला अतिथिको रूपमा आउनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शंकर बास्तोलाज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ? फिट एन्ड फाइन देखिरहनु भएको छ।
एकदमै आराम छु, एकदम ठिक छु।
हामी पोखरा महानगरपालिका वडा नम्बर 4 को गतिविधिका बारेमा कुराकानी गर्छौँ आज।
हजुर,
वडाले अहिलेसम्म गरेका गतिविधिहरू के हुन्?
जब हामी निर्वाचनमा होमिएर निर्वाचित भएर आएको अहिले करिबन 28 महिना पार भइसकेको अवस्था छ। 28 महिनामा हिजो हामी आउनुभन्दा अगावै लामो समय कर्मचारीले गरेका कामहरूभन्दा भिन्न प्रकारले हामी चाहिँ लागेका छौँ। ती कामहरू हामीले चाहिँ समापन पनि गरेका छौँ। जस्तै हिजो सानातिना गल्लीका बाटाहरू, नालाहरू, हैन, सामान्य कुराहरू चाहिँ कर्मचारीको पालामा नै हुन्थे भने अहिले हामी तीभन्दा अलिकति फरक ढङ्गले, जस्तै वडामा रहेको चाहिँ अलिकति विवादित चिजहरू, वडा कार्यालयको चाहिँ व्यवस्थापनका कुराहरू, त्यसपछि आएर बाटाघाटाका कुराहरू, धेरै कुराहरू गरेँ। जस्तै मैले भन्नुपर्ने कुरामा के छ भन्दा लामो समयदेखि सिद्धार्थ चोक एउटा व्यवस्थित थिएन। त्यो सिद्धार्थ चोकमा के थियो भन्दा वडा नम्बर 1 को बिन्दबासिनीदेखि वडा नम्बर 2 को मोरिया टोल हुँदै वडा नम्बर 4 मा आएर पानी चाहिँ नालाको पानीहरू अलिकति व्यथित तरिकाले बग्थ्यो। त्यहाँबाट मान्छे पनि बगाएर मरेको अवस्था थियो भने त्यहाँ हिँड्ने पैदल यात्री र सवारी साधनलाई पनि अप्ठ्यारो स्थिति थियो। त्यो हामी आउने बित्तिकै त्यसलाई पनि हामीले एउटा चाहिँ व्यवस्थापन गरेर त्यो पानी त्यहाँबाटै हामीले सङ्कलन गरेर त्यो पानीलाई कम्तीमा पनि फिल्केमा डाइभर्सन गराएर, होइन, त्यो पानीको कारणले अब त्यहाँ चोकमा पैदल यात्री, त्यसपछि आएर फुटपाथमा हिँड्ने व्यक्तिहरूलाई पनि सहज र त्यहाँ वरिपरि दोकान हुने व्यक्तिहरूलाई पनि सहजको एउटा वातावरण सिर्जना गरेका छौँ। त्यस्तै हामीले आइसकेपछि नालामुखदेखि सिद्धार्थ चोकसम्मको पिच, होइन, त्यस्तै वडा कार्यालय गैरापाटनदेखि पालिके चोकसम्मको पिच, होइन, महेन्द्र पुलदेखि सिद्धार्थ चोकसम्मको पिच, होइन, अहिले जुन बन्दै गरेको चाहिँ दायाँ बायाँको चाहिँ फुटपाथको कुरो छ, त्यो जुन वडा नम्बर 4, 8 र 9 को चाहिँ उसको छ, त्यसको संयोजकत्वमा आफै लिएर पनि त्यसको व्यवस्थापनमा चाहिँ हामी अघि बढिसकेका छौँ र केही काम मात्रै बाँकी छ। त्यस्तै लामो समय विगत 4 दशक अगाडिदेखि एउटा पालिके चोकमा धेरै नेतृत्वहरूले, धेरै प्रशासकहरूले, होइन, गर्ने भनेर गरेका कामहरू पनि हामीले चाहिँ वडा नम्बर 4 कै नेतृत्वमा, होइन, महानगरपालिकाको कार्यपालिकाको एउटा बैठकले म आफैलाई संयोजकत्व दिएको थियो, होइन। त्यो 4 को एउटा सङ्गम स्थल 4, 3 र 9 को सङ्गम स्थल थियो र विगत लामो समयदेखि धेरै निर्वाचित साथीहरूले र प्रशासकज्यूहरूले पनि त्यसलाई चाहिँ पहल गर्नुभएको थियो र अहिले आएर त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरिसकेर त्यहाँका स्थानीय व्यक्तिहरूलाई चाहिँ जुन मुआब्जाका कुराहरू छन् र हिजो र अहिले फरक ढङ्गले हामीले चाहिँ त्यसलाई व्यवस्थापन गरेर अब बिचमा अब क्यारी बनाएर हामी केही दिनमै चाहिँ सम्भवतः लाग्छ मलाई निर्वाचन अगावै या निर्वाचन अगावै हुन सकेन भने पनि साख सम्मेलनभन्दा अगाडि हामीले त्यसलाई चाहिँ पूर्णता दिन्छौँ।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ? ठ्याक्कै
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि ठ्याक्कै त्यो पालिके चोकको त्यो क्यारी बनाउने र वडामा एउटा वडा कार्यालय चाहिँ व्यवस्थापन जस्तै एकद्वार नीति अप्नाएका छौँ। हामीले हिजोको वडा कार्यालय र अहिलेको वडा नम्बर 4 को कार्यालय फरक ढङ्गले चलाउने हामी प्रयासमा छौँ। त्यसमा चाहिँ हिजो आज र केही दिन अगाडि पनि म त्यसमा तल्लीन केमा छु भन्दा जो सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूले एकै ठाउँबाट उहाँहरूले जस्तै सेवा दिने कुराहरू, जस्तै सम्पत्ति कर होस्, सिफारिसका कुराहरू होस्, उहाँहरूले फोहोर मैलाका कुराहरू होस्, दर्ता चलानीका कुराहरू होस्, एकै ठाउँमा उहाँ मान्छे त्यो पेपर मात्रै घुमेर गर्न मिल्ने गरेर हामीले चाहिँ त्यसलाई व्यवस्थापन गरिसकेका छौँ भने परेन।
तलमाथि चाहिँ गर्नु परेन भयो।
र अब थोरै हामीलाई चाहिँ एउटा चाहिँ अपाङ्ग मैत्री पनि हामीले गरेका छौँ, होइन। अपाङ्ग मैत्री कुन ढङ्गले मैले भन्न खोजेको भन्दा हामीले नयाँ भवन बनाएर होइन कि पुरानो भवनलाई सम्भव भएसम्म सम्भव भएका कुराहरूलाई जोडेर अपाङ्ग मैत्री पनि बनाएका छौँ। ज्येष्ठ नागरिक, होइन, बाल मैत्री र अपाङ्ग मैत्री हाम्रो कार्यालय छ। र मैले अघि नै भने जस्तै एकद्वार नीति पनि हामी अरू वडाहरूभन्दा भिन्न तरिकाले हामी अगाडि बढिसकेका छौँ, भइसकेको छ।
तपाईँले अघि बाटोघाटोको कुराहरू जोड्नु भएको थियो, सिद्धार्थ चोकदेखि लिएर अथवा वडा नम्बर 4 मा यी यस्ता खालका बाटाहरू निर्माण भए भन्ने खालको भन्नुभएको थियो। तर देखिने गरी बाटोहरू त निर्माण भएका छन्, त्यहाँको नागरिकहरूको गुनासो चाहिँ कतिपय गुनासोहरू हामी सुन्छौँ, भित्री बाटोहरूले चाहिँ अलिकति ठाउँ नपाएको हो कि अथवा भित्री बाटोको लागि बजेट नछुट्याइएको हो कि वडाबाट भन्ने खालका गुनासोहरू पनि छन्।
हजुर,
यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
अब यसमा के छ भन्दाखेरि हामीले भित्री बाटोहरू पनि धेरै गरेका छौँ होइन। हामीलाई दुईवटा बाटो चाहिँ अहिले हामीलाई चाहिँ गर्न अलिकति के छ भन्दा कठिन पनि भएको हो। पैसाले अथवा योजनाले कठिन होइन कि बाटो अलिकति चक्लाउनु पर्ने हिसाब किताबले र पोखराको सेन्टर भनेर हामीले चाहिँ अथवा केन्द्रबिन्दु भनेर वडा नम्बर 4लाई मानिरहँदाखेरि यहाँको जग्गाको इन्ची इन्चीमा मूल्याङ्कन भएका कारणले गर्दा पनि त्यहाँका व्यक्तिहरूलाई सम्झाएर बुझाएर काम गर्दाखेरि अलिकति समय लागेको हामी चाहिँ एकदमै स्वीकार्छौँ। र अहिले जुन हिजो 5-7 महिना अगाडिबाट थालनी भएको हामीलाई लाग्छ 2-2.5 महिनामा सकिनुपर्ने काम 5-7 महिना लम्बिरहँदाखेरि बाहिरबाट हेर्दाखेरि योजना अथवा बाटोहरू भित्री बाटोहरूलाई प्राथमिकता नदिएको हो कि भन्ने देखिन्छ। तर वास्तविकता के हो भन्दाखेरि त्यसलाई हामीले त्यो जुन इन्ची इन्चीमा कन्भर्ट गराएर हिसाब गरेर उहाँहरूलाई कन्भिन्स गराएर त्यो बाटोहरू अहिले चाक्लिएको अवस्था छ। र हामीलाई लाग्छ एउटा बाटो त टुङ्गिसकेको छ र अब एउटा बाटो पनि अब मलाई लाग्छ चुनावभन्दा अगाडि नै हामी त्यसलाई चाहिँ जति गर्न सकिन्छ त्यो गर्छौँ र चुनाव लगत्तै नपुगेको थप पैसा चाहिँ हामीले रातो किताबबाट मार्फतै महानगरपालिकासँग सिफारिस गरेर हामी नै लागेर त्यसलाई सम्पन्न गर्छौँ।
महानगरभित्रको एउटा महत्त्वपूर्ण वडाको रूपमा वडा नम्बर 4 लाई लिइन्छ, जहाँ व्यवसायीहरूको पनि उत्तिकै दायित्व छ, त्यहाँ शैक्षिक संस्थामा आबद्ध रहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै खालका धेरै क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरू हुनुहुन्छ। र एउटा गुनासो के छ भने पार्किङको अलिकति समस्या छ वडा नम्बर 4 मा भन्ने खालका गुनासाहरू पनि छन् कि महेन्द्र पुल, चिफ्रेढुङ्गा लगायतका ठाउँहरूमा। यो विषयलाई वडाले चाहिँ कसरी हेरिरहेको छ, कसरी यहाँहरूले समन्वय गर्दै हुनुहुन्छ महानगरसँग?
यसमा चाहिँ एउटा कुरो के छ भन्दाखेरि हामी जब निर्वाचित भएर आइसकेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर हामीले केही हबमा होइन बाटोमा रहेका पार्किङहरूलाई व्यवस्थापन गर्न सफल भएका पनि थियौँ। त्यसको लगतै हामीलाई एउटा अप्ठ्यारो के छ भन्दाखेरि जब हामी निर्वाचित 5 वर्षका लागि भएर आउँछौँ होइन, तर जिल्ला प्रहरी कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालयको नेतृत्व भनेको बढीमा 1 वर्ष हुँदो रहेछ होइन।
ए
हामी निर्वाचित भएर आइसकेपछि पनि 3 देखि 4 जना फेरिसक्नु भयो होइन।
फेरि सक्नुभयो।
उहाँलाई 2 महिना 1 महिना लगाएर उहाँसँग हामी चाहिँ यो पार्किङको कुराहरूमा यो चिज भयो भनिरहँदाखेरि हामीले जस्तै बोर्डहरूका चाहिँ पार्किङका बोर्डहरूकादेखि लिएर होइन ट्राफिकलाई आवश्यक पर्ने चिजहरूको चाहिँ व्यवस्थापन पनि वडाले वडाको तर्फबाट गर्यो। तर के भन्दा उहाँ नेतृत्व फेरिसकेपछि त्यो नेतृत्व फेरि नयाँ नेतृत्व आउनेलाई फेरि नयाँ चाहिँ ढङ्गले जाँदाखेरि त्यो कतिपय चिजहरू सम्भव नहुँदो रहेछ होइन। मैले जिल्ला प्रहरी कार्यालयको चाहिँ एसपी साहबसँग पनि योभन्दा अगाडि पनि यसपालि पनि कुरा गरेको छु। जस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालयको चाहिँ इन्सपेक्टर साहबसँग पनि कुरा गरेको छु। अनि उहाँहरूलाई पनि एउटा के अप्ठ्यारो देखिएको छ भन्दा बजार चाहिँ अलिकति चाहिँ व्यस्तता भएको छ र अहिले हामीले चाहिँ जुन फुटपाथ बनाउने बेलामा पनि थोरै डिस्टर्ब भएको छ। मलाई लाग्छ यो फुटपाथ बनाइसकेपछि दुईवटा खाली जग्गा थियो, त्यो खाली जग्गामा पनि हामी लगभग लगभग वडा र महानगरपालिकाको समन्वय गर्ने गरेर मेयर साहबसँगै म आफूले कुरा राखेर त्यो व्यक्तिगत जग्गा धनीलाई पहिलो प्राथमिकता दिएर हुन्छ या हामीले उहाँलाई दिएर हामीले नै लिएर हुन्छ, त्यो चाहिँ एउटा चाहिँ लामो समयको लागि एउटा चाहिँ गर्न सक्नेसम्म उहाँले प्रयोग गर्न नसक्ने बेलासम्म गर्ने भनेर हामी लागेका थियौँ। तर भइदियो के भन्दाखेरि त्यति नै बेलाखेरि आरएनएसीको एउटा जग्गामा ठुलो विवाद आयो होइन।
ए
अनि यो संस्थागत हुँदा त यति धेरै झन्झट हुँदो रहेछ, तर व्यक्तिले चाहिँ एउटा संस्थालाई गर्दाखेरि झन् गाह्रो हुन्छ होइन। यो हिजो चाहिँ जसले व्यापार व्यवसाय गरे उसले उहाँले मेरै हो भन्ने किनबेच गर्ने त्यस्ता प्रविधिहरू हाबी भयो नि त। ती हाबी भएका कारणले गर्दाखेरि जो दुईवटा जग्गा धनीहरू हुनुहुन्थ्यो, एउटा जग्गा धनी पोखरा उद्योग वाणिज्य सङ्घको ठिक अपोजिट साइडमा हुनुहुन्थ्यो, उहाँ अहिले अस्ट्रेलिया हुनुहुन्छ। उहाँ पनि अलिकति यो अवस्थाले गर्दा उहाँ हच्किनु भयो होइन। त्यस्तै गरी महेन्द्र पुलमा चाहिँ एकजना व्यक्ति हुनुहुन्छ मानकाजी माकाजी भन्ने, पूर्व पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हुनुहुन्छ, उहाँको पनि भित्र 6 रोपनी जग्गा छ, त्यतिकै खाली छ होइन। उहाँलाई पनि अनि पछि के भन्नुभयो भने अध्यक्षज्यू यो चाहिँ संस्थागत डिल भएको ठाउँमा त यत्रो चाहिँ सेनामेना लाएर चाहिँ धपाउन पर्ने स्थिति रह्यो, भोलि त हामीलाई कसले साथ दिन्छ र यसमा हामी अलिक गाह्रो हुन्छ कि भन्ने खालको एउटा चाहिँ त्यो रह्यो भने यो अहिले विगत हामी आउनुभन्दा पहिला कर्मचारीलाई स्थानीय व्यक्तिहरूले विश्वास नगरेको अवस्था थियो भने ठ्याक्कै अहिले हामी 28 महिनामा आउँदा पनि हामी कतिपय निर्णयहरू महानगरपालिकाबाट गरेका निर्णयहरूका गलत निर्णयका कारणले गर्दा स्थानीय व्यक्तिहरूले महानगरपालिकालाई पनि विश्वास नगरेको अवस्था छ।
अर्को एउटा गुनासो पनि के छ भने, गुनासो भन्दा पनि देखिएकै विषयवस्तु पनि हो। केही समय अगाडि महानगरपालिका अगाडि नै ती व्यवसायहरूले धरना पनि दिए, फुटपाथ व्यापार, जहाँ तपाईँकै वडामा देखिएको विषय पनि हो त्यो चाहिँ। त्यसलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्दै हुनुहुन्छ अथवा के छ तपाईँ महानगरसँग कस्तो खालको सम्बोधन?
यो के छ भन्दा एउटा वडाले गर्ने भनेको समन्वयकारी भूमिका हो। वडासँग न नगर प्रहरी हुन्छ हैन, न प्राविधिक त्यही सम्बन्धीको प्राविधिक हुन्छ, न उनीहरूलाई खटन पटन गराएर वडा अध्यक्षले चाहिँ सिधै चाहिँ चेक काटेर खर्च गर्ने अवस्था छ। यो अवस्थाबाट त वडा कार्य वञ्चित हो नि त। हामीले वडामा भएको जस्तै ट्राफिक व्यवस्थापन होस्, फोहोर मैलाका कुराहरू होस् होइन, गलत प्रविधिबाट दिएका चाहिँ होर्डिङ बोर्डहरूका कुराहरू कुनै किन नहोस् होइन, जस्तै तपाईँको चाहिँ अहिले चाहिँ प्रतीक्षालयहरू गलत प्रविधिबाट दिएका छन् होइन, हिजो कर्मचारीको पालामा दिएका हो प्रतीक्षालयहरू, ट्राफिक बिटमा राखिएका चिजहरू जुन विज्ञापनका नाममा होइन, महानगरपालिकालाई एकदम न्यूनतम शुल्क दिएर त्यसको 100 गुणा त परिजाओस्, हामी 1000 गुणासम्म चाहिँ मार्जिन राखेर चाहिँ फेरि त्यो व्यक्तिले ब्याङ्कदेखि लिएर कुनै वित्तीय संस्थादेखि लिएर व्यापारिक प्रयोजना दिएको अवस्था छ होइन। यो मैले किन भन्न चाहेको भन्दाखेरि हिजो कर्मचारीले गलत गर्यो भनेर जब हामी निर्वाचित भएर भनिरहँदाखेरि हामी निर्वाचित भएर 28 महिनामा हामीले के गर्यौँ र हामीले भनेका चिजहरू महानगरपालिकाले जसले नेतृत्व लिएको छ, जसले कार्यान्वयन गर्ने पक्ष हो, उहाँहरूले किन गर्नुहुन्न होइन। यसमा पनि अब होला मेयर साहबलाई पनि धेरै दबाब आउन सक्छ, राजनीतिक दबाब हुनसक्छ, धेरै कुराहरू हुनसक्छ
यसको मतलब यो हो कि महानगरले वडालाई दिने अधिकार कटौती गर्यो, वडालाई जति अधिकार दिनुपर्ने हो महानगरले दिएको छैन।
हो। यसमा चाहिँ अहिले तपाईँ मिडियाको साथीहरू पनि भएको कारणले मैले के पनि भन्न चाहेँ भन्दा गएको पाँचौँ नगरसभामा होइन नेपाली काङ्ग्रेस समर्पित साथीहरूले चाहिँ 2 दिन त उहाँहरूले चाहिँ थोरै आन्दोलन पनि गर्नुभयो। त्यो नेपाली काङ्ग्रेस समर्पित साथीहरू मात्रै होइन, त्यसमा होस्टेलमा हैसियत गर्ने त कम्युनिस्टका साथीहरू नै हुनुहुन्थ्यो नि। उहाँहरूले आफैले हामीसँग के भन्नुहुन्थ्यो भने अहिले हामीलाई बोल्न नमिल्ने अवस्था छ, तर महानगरपालिकाको विसङ्गति विकृतिको बारेमा तपाईँले बोलिदिनु भयो, जे गर्नुभयो राम्रो गर्नुभयो भन्ने अवस्था पनि थियो।
ए,
र हामी आफैले नगरसभाको चाहिँ 5 दिनको नगरसभा भइरहँदा चौथो दिन नै बिट मारिएको अवस्था थियो होइन। त्यहाँ म आफै उपस्थित थिएँ
महानगरको नेतृत्वलाई समर्थन गर्ने टोलीले नै तपाईँलाई भन्नुभएको यो चाहिँ
एकदमै।
हैन?
हो, यो किन भनेको भन्दा हामी जुन दोस्रो दिन, पहिलो दिन हामी नगरसभामा हामीले विरोध जनाइरहँदाखेरि मेयर साहब आफै बाहिर निस्केर गइसकेपछि भोलिपल्ट पनि हामी त्यही दिनमा गएर हामी नगरपालिकामा धरना बस्यौँ। त्यसको भोलिपल्ट पनि हामी चाहिँ नगरपालिकाको गेटमा गएर हामीले चाहिँ साङ्गीतिक एउटा चाहिँ धरना बस्यौँ होइन। उहाँहरूले त्यसलाई अलिकति कमजोरी पनि सोच्नुभयो कि जस्तो लाग्छ, तर हाम्रो त्यो के थियो भन्दा आम पोखरेलीवासीलाई अप्ठ्यारो नपर्ने गरेर होइन, मानवताको हिसाबले होइन साङ्गीतिक विरोध जनाइसकेपछि कमसेकम वार्ताबाट सल्युसन गर्नुपर्छ भन्ने कुरामा भइसकेपछि हामी भोलिपल्ट वार्तामा बस्न पनि हामी सफल भयौँ। तर वार्तामा बसेका जुन उहाँहरूले बाचा गरेका कुराहरू थिए ती बाचाहरू जुन कोठाभित्र बसेर बाचा गरियो त्यहाँबाट बाहिर निस्किसकेपछि जस्ताको तस्तै छ होइन। मैले अघि के जोड्न चाहेको भन्दाखेरि मेयर साहब पोजिटिभ भइरहँदाखेरि उहाँसँग रहेका मैले अब एकदमै भन्नुपर्ने हुन्छ, उहाँलाई चाहिँ सरसल्लाह दिने होइन, उहाँका चाहिँ अघि पछि हिँड्ने, चाहे कर्मचारी होस्, चाहे स्वकीय सचिव होस्, चाहे उहाँलाई इन्टरनल चाहिँ दिने सल्लाह सुझाव दिने व्यक्तिहरू होस्, उहाँको गलत इन्फर्मेसन गलत सुझावका कारणले मेयर साहबलाई पनि काम गर्न अल्झिनु परेको हो कि भन्ने हामीलाई लागेको छ होइन।
ए,
हामीले कुरा गर्दाखेरि उहाँ नेगेटिभ देखिनु हुँदैन। जब उहाँ हामीसँग छुटिसकेपछि फेरि उहाँलाई दिने सुझाव दिने साथीहरू अथवा उहाँसँग पछि लागेर हिँड्ने साथीहरू हुन्छ, उहाँहरू आफू हाबी हुन नपाएपछि के त भन्दा पोखरा बन्ने कुरा होइन कि आफू हाबी हुनु पर्यो, राजनीतिक हिसाबले अगाडि बढ्नु पर्यो भन्ने अथवा सुवलामा फस्नु पर्यो, दिनु पर्यो भन्ने खालकोमा लागिरहँदा बिग्रिएको।
अब मलाई यो भनिदिनुहोस् कि समग्रमा हामीले हेरिरहँदाखेरि अब तपाईँ स्थानीय तहको सरकारमा पनि हुनुहुन्छ, पोखरा महानगरपालिका पोखरा बनाउनेतर्फ छ कि छैन?
मैले बुझ्दाखेरि म पनि एउटा कार्यपालिकाको सदस्य हो, समग्र 33वटै वडाको चाहिँ एउटा चाहिँ 33 जना वडा अध्यक्षज्यूहरू हामी कार्यपालिकामा रहिरहँदाखेरि धेरै वडा अध्यक्षज्यूहरू पोखरा बनोस्, हाम्रो कार्यकालमा एउटा कुनै न कुनै चिजहरू बनोस् भन्ने खालको चाहिँ सबैमा एउटा मनोभावना छ। तर भइदियो के भन्दा नेतृत्वमा रहनुभएको, हामीले भन्ने त नेतृत्वमै रहेको हो होइन। आदरणीय मेयर साहबलाई चाहिँ हामीले अभिभावकको रूपमा हेरिसकेपछि मेयर साहबले कामको लागि उहाँले सबैसँग हातेमालो पनि गर्नुपर्छ होइन। राजनीतिक हिसाब किताबले त उहाँसँग हाम्रो वैचारिक लडाइँ त हुन्छ त होइन। उहाँ नेपाल कम्युनिस्ट पार्टीबाट आउनुभएको छ भने हामी नेपाली काङ्ग्रेसबाट आएको, तर मत दिने त पोखरेलीवासी नै हो नि। जुन पोखरेलीवासीले मत दियो हामीलाई नै दियो, जुन पोखरेलीवासीले मत दियो तर कसलाई दियो?
नेकपालाई पनि उहाँलाई पनि दियो होइन?
नेकपालाई नै दियो होइन। त्यो दिइसकेपछि त्यो मतको कदर गरेर हामीले मतलाई चाहिँ 5 वर्षका लागि लिने हो कि 5 वर्षपछि पनि त त्यो जनताको चाहिँ सामु जाने हो, त्यो जान्नु पऱ्यो नि होइन। यी कुराहरू मैले किन जोड्न खोजेको भन्दा केही दिन अगाडि आचार संहिताका कुराहरू आउँछन्, निर्वाचन आयोगका आचार संहिताका कुराहरू आउँछन्। हिजो अस्ति मात्रै के कुरा आइसकेको छ भन्दा पोखरा महानगरपालिकाले कसले सिग्नेचर गर्यो आधिकारिक हामीसँग आइसकेको छैन, तर बाहिर चाहिँ मिडियाबाट आएको कुरा र बाहिरी चाहिँ कुरा आइरहँदाखेरि के छ भन्दा जस्तै फिर्केकै कुरा छ, 10 मिटरको कुरा छ, तर 1 मिटर लागू भयो अरे। तर यो लागू गर्ने हिसाबले गरेको त असाध्यै उहाँलाई एकदम शुभकामना छ। तर आउँदै गरेको यो मङ्सिर 14 गतेको चुनावलाई लक्षित गरेर भोटलाई चाहिँ भोट काउन्टिङ मात्रै गर्न खोजिएको हो भने त त्यो जनताहरूलाई चाहिँ आँखामा पट्टी लगाइयो नि त। कहिलेसम्म झुटको राजनीति गर्ने?
आचार संहिता विपरीत हुन्छ भन्ने
आचार संहिता विपरीत भइरहेको छ र कहिलेसम्म चाहिँ झुटको खेती गर्ने, कहिलेसम्म जनतालाई चाहिँ आश्वासनमा बाँड्ने होइन?
आश्वासन मात्रै दिने
28 महिनामा गर्न नसकेको चिज हिजोको आज फु गरेर गर्दैन, त्यो त जादुगर त होइन,
भनेपछि महानगरले अहिले जनतालाई आश्वासन दिइरहेको छ, काम चाहिँ गरेको छैन।
एकदमै छैन होइन। त्यसको जिम्मेवार त म पनि हो नि त, किन मैले अघि नै भने म कार्यपालिकाको सदस्य, तर हामीले कतिपय कुराहरू कार्यपालिकाको बैठकको या नगरसभामा हामीले भनेका चिजहरू टिपोट गरेर त्यो टिपोटलाई चाहिँ कम्तीमा पनि पोखरा बनाउने कुरामा त हामीले पनि त प्रतिपक्ष र सरकार पक्ष भनेका छैनौँ होइन। विकासको लागि हामी सहकार्य गर्न तयार छौँ, राजनीतिक हिसाबले त अघि नै मैले भने वैचारिक लडाइँमा हामी अझै पनि छौँ, भोलि पनि हुन्छौँ।
तपाईँले बिचमा जोड्नुभयो उपनिर्वाचनलाई। अहिले मङ्सिर 14 गतेको उपनिर्वाचनलाई लिएर कास्की 2 तातिरहेको अवस्था छ। प्रतिनिधि सभाको एक मात्र उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनलाई यहाँले कसरी निहाल्नु भएको छ?
अनि मैले भने जस्तै कि अहिले जुन जुन अहिले उपनिर्वाचनकै कुरा गर्ने हो भने नेपालमा अहिले भएको दुई तिहाई सरकार केन्द्र, प्रदेश र स्थानीय होइन नेपाल कम्युनिस्ट पार्टीको छ र माथिदेखि तलसम्म के के विकृति भएको छ भनेको त आम मिडियालाई थाहा छ, आम नेपालीहरूलाई थाहा छ, त्यो मात्रै होइन अहिले उपनिर्वाचन हुन लागेको कास्की क्षेत्र नम्बर 2 मा पनि थाहा छ होइन। नेपाल कम्युनिस्टबाट उठेको उम्मेदवार को होइन, नेपाली काङ्ग्रेसबाट उठेको उम्मेदवार को होइन, हिजो लामो समय राजनीति गरेर आएको व्यक्तिसँग हिजो मात्रै कर्मचारी भएर राजीनामा दिएर राजनीतिमा आउने व्यक्तिको चाहिँ दाँजो गर्न मिल्छ होइन। सरकारमा भएको कारणले सरकारको दम्बको हिसाबले चाहिँ उहाँले चाहिँ भोलि अनेक टिग्रमहरू अप्नाएर जित्ने कुरा ठुलो कुरा होइन, तर पोखरा बनाउने कुरामा एउटा कर्मचारीले गर्छ कि एउटा राजनीति गरेर लामो समय 60 वर्ष गरेर राजनीति गरेर आएको व्यक्तिले गर्छ, त्यो भन्न त आम पोखरेलीवासी क्षेत्र नम्बर 2 का चाहिँ कास्की क्षेत्र नम्बर 2 का व्यक्तिहरूलाई त थाहा छ होला नि त होइन। मैले किन जोड्न चाहेको भन्दाखेरि हिजो राजतन्त्र रहँदाखेरि परिवारवाद भयो भनेर हामी काङ्ग्रेस कम्युनिस्टहरूले नै राजतन्त्र फाल्नलाई हामी उद्यत भएर अहिले लोकतन्त्र हुँदै गणतन्त्र आइरहेको अवस्थामा फेरि अहिले श्रीमानको नाममा श्रीमतीलाई राजनीतिमा होमाएर साम्पतिक भोट लिएर होइन त्यस्तो खालको राजनीतिले पोखरा मात्रै होइन नेपाल बन्छ? बन्दैन नि। यो कहिलेसम्म? एउटा नेपाल सरकारको चाहिँ उहाँ प्राध्यापक भएर बसिरहेको अवस्थामा अहिले एकाएक स्याम्पति भोटको लागि त्यो खालको चाहिँ भोट बटुल्ने भन्छौँ हामी, त्यसलाई
नेकपाले सिम्प्याथी भोट चाहिँ मागिरहेको छ है।
मागिरहेको छ होइन। त्यो भोट माग्नु भनेको सरासर गलत छ। मैले कुन मानेमा गलत हो भन्दा हिजो राजनीति गर्नुभएको थियो होला, बिचमा उहाँ नेपाल सरकारको चाहिँ कर्मचारी भएर बस्नुभयो, हप्ता 10 दिन अगाडि उहाँलाई चाहिँ त्यो पदबाट राजीनामा दिन लगाएर अहिले फेरि राजनीतिमा उम्रिँदैछ। नेपाल कम्युनिस्ट पार्टीमा अरू नेताहरू हुनुहुन्न, क्षेत्र नम्बर 2 मा अरू कोही हुनुहुन्न, परिवारवादै लाद्नुपर्छ
भनेको तपाईँले निर्वाचनमा परिवारवाद लाद्नु चाहिँ नकारात्मक पक्ष हो तपाईँको धारणा।
हो होइन? मेरो धारणा होइन, आम पोखरेलीले त्यो भनिरहेका छन्, कतिले भनेको कुरा बाहिर आउँछ होला होइन।
तर पोखरेलीले सपोर्ट पनि गरिरहेछ नि त फेरि।
यस्तो छ, मैले एउटा अघि नै भने तपाईँलाई, एउटा राजनीति गर्ने कुरामा राजनीतिको पछि लाग्दैमा अथवा कसैले कसैको चाहिँ चुनावी मैदानमा हिँडिरहँदाखेरि त्यो यथार्थता होइन नि त। मत माग्ने कुरामा होइन, मैले यो किन जोड्न चाहेको भन्दाखेरि अब कास्केली क्षेत्र नम्बर 2 का व्यक्तिहरूले यो बेला आएको छ, केन्द्रले गरेको जस्तै तपाईँको चाहिँ सार्वजनिक जग्गाका कुराहरू होस्, 33 किलो सुन 38 किलो सुनका कुराहरू होस्, लिपुलेखका कुराहरू होस्, दुई तिहाई सरकारले गर्न चाह्यो भने के हुँदैन होइन? अहिले भर्खरै मात्रै चाहिँ यो क्षेत्र नम्बर 2 मै रहेको चाहिँ प्रदेश गण्डकी प्रदेशको चाहिँ राजधानी रहेको चाहिँ क्षेत्रबाटै प्रदेश प्रमुखलाई पनि हटाइएको अवस्था छ होइन। यो सबै कुरा चाहिँ चुनावलाई हत्कण्डा बनाएर गर्नु भनेको चुनाव जित्नु ठुलो कुरा होइन, चुनावमा जितेर जानु ठुलो कुरालाई लिनु पऱ्यो नि त। त्यहाँ गएर बोल्ने कुराहरू किन नहोस्, अहिले नेपाली काङ्ग्रेसबाट विजयी भएर जाने खेमराज गुरु हुनुहुन्छ, उहाँ गएर सरकारमा बस्ने सरकार बनाउने होइन नि त, होइन?
ए विजय नै हुनुहुन्छ अब।
एकदमै विजयी हुनुहुन्छ। किन भन्दा मैले किन भन्न चाहेको भन्दाखेरि अहिलेको अवस्थामा यदि पोखरेलीवासीले, यो क्षेत्र नम्बर 2 वासीले जसले बुझ्नु भएको छ होइन, केन्द्रदेखि क्षेत्रदेखि लिएर क्षेत्रीय हुँदै हाम्रो चाहिँ प्रदेश हुँदै यहाँ चाहिँ स्थानीय हुँदाखेरि दुई तिहाई सरकारले के गर्यो त? यति बेला पनि आम पोखरेलीले करेक्सन गर्नु भएन भने पोखरा अबको 15 वर्ष फेरि धकेलिँदैछ, पोखरा बन्नेवाला छैन, पोखरा बिग्रिँदैछ भन्ने कुरो सन्देश जान्छ।
पोखरा बनाउनुका लागि नेपाली काङ्ग्रेसमा मतदान गर्नुपर्छ भन्ने तपाईँको माग हो, होइन?
हो।
ठिकै छ, यो चुनावको विषयलाई लियो। अब तपाईँको वडाको योजना चाहिँ के छ?
अब मेरो वडामा हामीले स्थानीय व्यक्तिहरूसँग छलफल गरेर अबको दिनमा, अबको 2-2.5 वर्षको पिरियडमा के गर्दा सहज हुन्छ अथवा वडा नम्बर 4 बन्छ भन्ने कुरामा हामीले दुई तिनवटा कुराहरूलाई चाहिँ फोकस गरेका छौँ। प्राथमिकता चाहिँ 7-8 वटा कामहरू राखेका छौँ। मैले एकदमै इम्पोर्टेन्ट देखेको के भन्दा आम पोखरेलीहरूले पोखराको गन्तव्य स्थल रहेको पुरानो बजार, ओल्ड मार्केट भनेर चिनिने रामकृष्ण टोल, गणेश टोल, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी चाहिँ एउटा प्रपोजल बनाउन लागिरहेका छौँ। एउटा प्रपोजल हामीले सिद्ध्याइसकेका छौँ। त्यसलाई नै जोडेर फेरि त्यहाँ के गर्न सकिन्छ भनेर हामी लागेका छौँ। त्यो किन भन्दाखेरि हामीभन्दा पछिका सन्ततिहरूले पोखरामा पोखराको पुरानो बजार कहाँ हो भनेर चाहिँ खोज्न, शिला खोज्न नपरोस्, त्यसलाई संरक्षण गरेर राखिने चाहिँ कुराहरू होस् भन्ने चाहनाका साथ हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न लागेका छौँ भने यहाँ पोखरामा आउने अथवा नेपालमा आउने पर्यटकहरू अधिकांश पोखरामा आउनुहुन्छ। पर्यटकहरूले हाम्रो पक्की संरचना, सिमेन्टेड बिल्डिङहरू हेर्न आउनुहुन्न होइन। हिमालय, फेवाताल र पुरानो बजार भनेर चिनिने गणेश टोल, रामकृष्ण टोल आउनुहुन्छ। हामी पनि जाँदाखेरि त्यहाँ धेरै व्यक्तिहरू, पर्यटकहरू हेर्न आउनुहुन्छ होइन। त्यो गन्तव्य स्थललाई महानगरपालिकाले त्यसलाई एउटा संरक्षणको रूपमा वडाको सिफारिसमा गर्न सक्यो भने महानगरपालिकाको एउटा गन्तव्य स्थल होइन, बजारभित्र रहिकन हिजोको चाहिँ 200-250 वर्ष पुराना घरहरू छन् त्यहाँ र एउटा संस्कृति संरचना होइन, ती झल्कने खालका घरहरू छन्, त्यो चाहिँ संरक्षण गर्न सक्यो भने त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भने हामी त्यसलाई चाहिँ निरन्तर लागिसकेका छौँ र त्यसलाई प्रपोजल गर्ने जिम्मा एकजना साथीलाई दिइसकेका छौँ। त्यो आइसकेपछि हामी महानगरपालिका कार्यपालिकामा पेस गर्छौँ। यदि महानगरपालिकाको नेतृत्वकर्ताले चाहिँ त्यसलाई सहज दिनुभयो भने त्यसलाई अगाडि बढाउँछौँ एउटा। अनि अर्को कुरा के छ भन्दाखेरि लामो समयदेखि हाम्रो पोखरा 4 नम्बर वडामा स्काउटले 2020 सालदेखि चर्चेको तर लाल पूजा लिन नसकेको होइन त्यो जग्गा छ। त्यसलाई स्काउटलाई महानगरपालिकाको चाहिँ अन्डरमै गर्ने गरेर कतै व्यवस्थापन गर्न सकियो भने त्यो खाली जग्गा छ करिबन हिजो हामीले सुन्दा 13 रोपनी भन्छौँ, अस्ति हामीले नाप्दाखेरि 8.5-9 रोपनी जग्गा देखिएको छ। त्यो जग्गा चाहिँ वडाको अधीनमा लिएर आएर त्यसलाई चाहिँ कम्तीमा पनि वडा नम्बर 4 को चाहिँ भोलि भवितव्य केही भइहाल्यो भने जस्तै 72 सालका भूकम्पदेखि लिएर भोलि धेरै कुराहरू हुन सक्छन्, त्यस्ता खालका प्रकृतिका चिजहरू आयो भने त्यसलाई खुल्ला मैदानको रूपमा विकास गर्नुपर्छ कि भन्ने एउटा सोच राखिएको छ होइन।
ए
अर्को कुरो के भन्दाखेरि हामीले वडा नम्बर 4 मा सामुदायिक विद्यालय एउटा मात्रै छ, त्यसलाई चाहिँ कम्तीमा पनि हामीले सुरुवात मात्रै गर्न सक्यौँ भने पनि अङ्ग्रेजी माध्यम हामीले केही चाहिँ सुरुवात चाहिँ गरेका छौँ, तर त्यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित गरेर स्तरीय गरेर त्यसको बिल्डिङहरूको चाहिँ अलिकति खाका चाहिँ मिलेको छैन, त्यसलाई केही गर्न सकिन्छ कि भन्ने एउटा त्यो पनि सोचमा छौँ।
स्तरीय व्यवस्थित। ए
र अर्को कुरो के भन्दाखेरि पोखरामा अहिले मैले भने जस्तै पुरानो बजार भनेर हामीले दुईवटा ठाउँ पुरानो एउटा कार्यालय रहेको र एउटा चाहिँ स्थानीय गणेश गुठीले चलन गरेको एउटा घर छ, त्यो दुइटै घरलाई चाहिँ भत्काएर कोसेली घरको रूपमा मैले एउटा घर महानगरपालिकाले बनाउनुपर्छ, एउटा प्रदेशले बनाउनुपर्छ भनेर प्रदेशका पर्यटन मन्त्रीज्यूसँग कुरा गरेका थिएँ।
ए
करिबन एक वर्ष भयो उहाँसँग कुरा गरेको, जुन कुरा गरेँ तर उहाँले त्यसपछि फलोअप गर्नुभएको छैन। सायद अब मैले दुईचोटि गरिसकेँ, उहाँहरूले के योजना गर्नुभएको छ थाहा छैन मलाई। र पुरानो वडा कार्यालय रहेको ठाउँमा भित्री घर भित्री भवनमा चाहिँ हामी सहरी स्वास्थ्य केन्द्र राख्ने र बाहिरीको स्ट्रक्चर चाहिँ अहिले आधुनिक बनाए पनि जस्तै भक्तपुरमा जस्तै गरेर त्यसको बाहिरी संरचनाहरू अपाची इँटा राखेर त्यसलाई एउटा कुँदेको झ्यालढोका राखेर एउटा हामीले चाहिँ कोसेली घरको रूपमा यी दुईवटा घरलाई चाहिँ गर्न सकियो भने बाहिरी घरहरू अथवा त्यहाँ अब बनिरहेका एउटा घर आरसिसी घर र खाली रहेका जग्गामा पनि बनाउने कुरामा त्यो घरहरूले पनि त्यस्तै खालको बनाओस् भन्ने एउटा स्याम्पलिङ पनि होस् भन्ने गर्न खोजेका छौँ।
हस्, हामी कार्यक्रमको निकै अन्तिम समयमा पनि छौँ। अन्तिममा सम्पूर्ण पोखरेलीवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो जुन पोखरा बनाउने कुरामा तपाईँहरूले पनि सजग भइदिनुपर्छ होइन। महानगरपालिकामा तपाईँहरूले नै तिरेको करले पोखरा बन्ने हो होइन, तर अहिले पोखरा बन्ने नाममा नेतृत्व तहले गरेको घरभाडा करको वृद्धि होइन, सम्पत्ति करको वृद्धि होइन, वैज्ञानिक छैन, त्यसमा पनि तपाईँहरूले झकझकाउनुपर्छ। हामी नेतृत्वमा बस्ने मान्छेलाई कम्तीमा पनि वैज्ञानिक भएन भनेर भनिदियो भने त्यो नेतृत्व गर्ने तहकोले चाहिँ सजग हुनु जरुरी छ। अहिले त के छ भन्दा अपार चाहिँ तपाईँको चाहिँ पैसा उठेको छ, तर त्यो पैसा ठिक ठाउँमा लागू भएको छैन, ठिक ठाउँमा चाहिँ प्रयोग भएको छैन, यो कसले बुझिदिने होइन। केही मिडिया साथीहरूले चाहिँ लेखिदिनु भएको छ, भनिदिनु भएको छ, तर आम पोखरेलीले त बुझ्न जरुरी छ नि त। त्यो नेतृत्व तहलाई झकझकाइदिनु हुन अनुरोध गर्दछु भने अब यो जुन उपनिर्वाचन 2076 छ होइन, यो उपनिर्वाचन 2076लाई मेरो एउटा विनम्र चाहिँ आम पोखरेलीका क्षेत्र नम्बर 2 वासीको छ के छ भन्दा अहिले नेपाली काङ्ग्रेसलाई विजय बनाएर गए जाँदा जाँदै उहाँहरूले सरकारलाई बनाउन जाने होइन, एउटा सरकारलाई करेक्सन गर्ने मौका नेपाली काङ्ग्रेस विजय भएर जाने साथीले गर्न सक्नुहुनेछ। अहिले पनि विकृति, विसङ्गति, भ्रष्टाचार होइन, एनसिएलदेखि लिएर यो व्हाइट बडीसम्मका चाहिँ प्रविधिलाई चाहिँ प्रोत्साहन दिने हो भने त हामी चुनावी मैदानमा जुन जनताले अमूल्य मत दिएर जुन निर्णायक भोट दिएर चाहिँ करेक्सन गर्ने मौका पाउँछ, त्योबाट किन वञ्चित हुने, वञ्चित नहुनुहोस्। र यसपालि नेपाली काङ्ग्रेसलाई रुख चिन्हमै मत गरेर खेमराज पौडेल गुरुलाई संसदीय चुनावमा चाहिँ पठाइदिनु हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँहरूप्रति पनि मेरो चाहिँ जुन गएको 28 महिनादेखि निर्वाचित भएर आइसकेपछि जुन आम पोखरेलीवासीलाई र अहिले जुन महानगरवासीलाई हामीले चाहिँ महानगरपालिकाका व्यतिथि होइन, केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्मका व्यतिथिहरू चाहिँ उद्धत गरेर चाहिँ सुनाउने अवसर दिनुभयो। विशेषतः तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।